सिन्धुलीका दर्जनौं स्थानका वन क्षेत्रमा पनि आगलागी भएको छ। गर्मी मौसम बढ्दै जाँदा सिन्धुलीका धेरै स्थानका जंगल डढेलोको चपेटामा परेका छन्। विपि राजमार्गको दायाँबायाँ आगलागी हुँदा यात्रा नै जोखिमपूर्ण बनेको छ। विशेष गरी सल्ला र सालजातका रुख बिरुवा भएको ठाउँमा वर्षेनी डढेलो लाग्दै आएको छ। विपि राजमार्ग आसपास ठूलो आगलागी भइरहे पनि नियन्त्रणका लागि सम्बन्धित निकायले ध्यान नदिएको स्थानीयले बताएका छन्। बनेपा सिन्धुली बर्दिवास सडक खण्डको बर्दिवासदेखि खुरकोट नेपाल थोकसम्मका विभिन्न स्थानका जंगलमा आगलागी भइरहेको छ। आगलागीका कारण ठूला रुख बिरुवा सुक्दै गएका छन् भने आगोको राफले नयाँ बिरुवा पलाउन नसक्दा वन मासिँदै गएको छ। आगलागीका कारण विद्युत तथा खानेपानी सहित बस्ती नै जोखिममा पर्न थालेका छन्।
जङ्गलको विषयमा, जङ्गलको महत्त्वको विषयमा जनचेतना फैलाउने, त्यसको विषयमा चाहिँ पूर्ण रूपमा जानकारी गराउने, हाम्रो यहाँको जो तल्लो स्तरको ग्रामीण लेभलको जनताहरूलाई चाहिँ बुझाउने खालको कार्यक्रमहरू जो स्थानीय सरकार, त्यसभन्दा माथिल्ला प्रदेशका चाहिँ सङ्घीय सरकारहरू र वन डिभिजन कार्यालयहरूले यस्ता कार्यक्रमहरू ल्याएर जनतालाई सुसूचित गराउने, जनचेतना जगाउने कार्यक्रमहरू चाहिँ ल्याइराखियो र जडेलो लगाउँदाखेरि चाहिँ यतिसम्मको जरिमाना हुन्छ भन्ने कुराहरू जो हाम्रो कानुनमा त छ, तर त्यो तल्लो स्तरको चाहिँ मान्छेहरूलाई त्यो कुराको प्रचार गर्न सकिएको छैन, उहाँहरूलाई चाहिँ त्यो सुझाउन सकिएको छैन। त्यो कुराहरूको प्रचार गरेर उहाँहरूलाई त्यो भनेर एउटा चेतना जगाउने कार्यक्रम भयो भने यसलाई नियन्त्रण गर्न सकिन्छ।
सिन्धुलीका दर्जनौं स्थानका जंगलमा डढेलो लागे पनि डढेलो कसले लगायो भन्ने पहिचान भएको छैन। वनमा डढेलो लगाउनु अपराध भएको र डढेलो लगाउनेहरूको पहिचान भएमा कडा कारवाही हुने डिभिजन वन कार्यालय सिन्धुलीका प्रमुख रामकुमार भण्डारी बताउनुहुन्छ।
समग्र मानव जीवनको हितमा चाहिँ यसले गम्भीर असर पार्ने भएर यो चाहिँ ठुलो अपराधको रूपमा लिनुपर्छ र सोसाइटी अहिलेसम्म यसलाई ठुलो अपराधको रूपमा लिएको अवस्था छैन। तर हाम्रो एउटा प्रयास के छ भने यो चाहिँ ठुलो अपराध हो है, यो सामान्य खालको बरु एउटा रुख काट्दाखेरि त्यो पछि फेरि रिकभर अर्को रुख आउँछ, तर वन डढेलोले गरेको क्षति चाहिँ कहिले पनि रिकभर हुँदैन। त्यसैले गर्दा यसमा चाहिँ कानुनमा कडा कारवाहीको व्यवस्था गरिएको छ।
वनमा लागेको डढेलो बस्तीमा पस्ने डरले नियन्त्रणका लागि स्थानीय दैनिक लागि परे पनि नियन्त्रणमा लिन नसक्दा करिब एक सातादेखि गोलन्जोर गाउँपालिका स्थित विपि राजमार्गको दायाँ बायाँका जंगलमा निरन्तर डढेलो लागिरहेको छ। डढेलोका कारण चराचुरुङ्गी, जंगली जनावर तथा रुख बिरुवाहरू सखाप भएको छ। निरन्तर एक सातादेखि लागेको डढेलोका कारण वायु प्रदूषण बढेको छ। अनिल भण्डारी, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, सिन्धुली।